नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख खबरबाट। नेपाल निर्माण व्यवसायी महासंघद्वारा सार्वजनिक खरिद नियमावली 2076 तत्काल सच्याउन सरकारलाई दबाव। प्रधानमन्त्री निवासमा 1 घण्टा धरना। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 1 मा धार्मिक हिरक महोत्सव हुँदै प्राविधिक शिक्षा सञ्चालन गर्ने मूल उद्देश्य। सुर्खेतको चिङ्गाडमा 1000 बिघाको प्रदेश स्तरीय औद्योगिक क्षेत्रका लागि स्थलगत अनुगमन सुरु। भौगोलिक अवस्था केही नमिलेकोले समस्या। अब समाचार विस्तारमा। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद नियमावली 2076 तत्काल सच्याउन सरकारलाई दबाव दिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण मैत्री हुने गरी सो नियमावली तत्काल सच्याएर विकास निर्माणको कामलाई सुचारू गराउने वातावरण बनाउन सरकारसँग माग गर्नुभएको हो। सो नियमावली सच्याउनका लागि मंगलबार पनि प्रधानमन्त्री निवास बालुवाटारमा 1 घण्टा धरना दिन पुग्नुभएका उहाँले सो नियमावली निर्माण मैत्री हुने गरी नसच्याएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी पनि दिनुभएको छ।
जबसम्म सार्वजनिक खरिद ऐन नियमावलीहरू सच्याउनको लागि र यो संशोधन गर्नको लागि निजी क्षेत्रलाई सहकार्य गर्दैन र यसको सरकारवाला पक्षहरू सबैसँग सहकार्य गर्नको लागि हामीलाई बोलाइँदैन, तबसम्म शान्तिपूर्ण रूपले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि निषेधित क्षेत्र नतोडिकन शान्ति सुरक्षा अमन चैन कायम गर्ने गरेर हाम्रो दैनिक रूपमा अहिले बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म 1 घन्टा धरना जारी रहनेछ।
हातमा कालो पट्टी बाँधेर मंगलबार पनि बिहान 9 बजेदेखि 10:30 बजेसम्म धरनामा बसेका निर्माण व्यवसायीहरूले विकासका आयोजनाहरूको म्याद थप, बैंक क्रेडिट लाइन लगायतका 25 बुँदे मागमा सम्बोधन गर्नका लागि सरकारलाई दबाब दिँदै प्रधानमन्त्री निवास अगाडि धरना दिने कामलाई निरन्तरता दिएका हुन्। धरनामा बसेका निर्माण व्यवसायीहरूले विकास रोक्ने कानूनले समृद्ध नेपाल बन्दैन लेखिएका प्लेकार्डहरू पनि प्रदर्शन गरेका थिए। सरकारले राष्ट्रिय महिला भलिबल टिमका खेलाडीलाई जनही 3 लाख नगदसहित सम्मान गरेको छ। बंगलादेशमा सम्पन्न एबीसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि विजेता राष्ट्रिय महिला भलिबल टिमलाई मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी सरकारले नगदसहित सम्मान गरेको हो। कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले खेलाडीहरूलाई जनही 3 लाख नगद प्रदान गर्नुभएको थियो भने युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले सम्मानपत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री विश्वकर्माले सो टोलीले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पनि स्वर्ण पदक जितेर नेपालको खेल क्षेत्रको शानलाई अझै माथि उठाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकको प्रतिष्ठा र गरिमालाई उचाइमा पुर्याउने गरी नेपाली खेलाडीहरूले साग प्रतियोगिताको तयारी गरिरहेको पनि बताउनुभयो।
अब 13औं सागमा पनि यसरी नै स्वर्ण पदक विजेता बनेर सिङ्गो खेल क्षेत्रको शानलाई माथि उठाउनुहुनेछ, देशको प्रतिष्ठा र गरिमालाई नयाँ उचाइमा पुर्याउनुहुनेछ। म यो आशा अपेक्षाका साथ हाम्रा भलिबल खेलाडी साथीहरू, प्रशिक्षकहरू, कोचहरूलाई म विशेष गरी आज बधाई र शुभकामना भन्न चाहन्छु।
सरकारले बंगलादेशमा ऐतिहासिक उपाधि जिते लगत्तै नेपाली महिला टिमलाई जनही 3 लाखका दरले पुरस्कृत गर्ने घोषणा गरेको थियो। गत कार्तिक 28 गते भएको फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको यो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। सरकारले स्थानीय तहमा बिउ बिजनको दर्ता गर्ने कामलाई अनुमति दिन नसकिने स्पष्ट पारेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले स्थानीय तहहरू बीचमा बिउको विषयलाई लिएर विवाद हुने भएकाले संघीय सरकारले स्थानीय तहलाई बिउ बिजन दर्ताका लागि अनुमति दिन नसक्ने प्रस्ट्याउनु भएको हो।
मंगलबार संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उहाँले नेपाली जनजिब्रोले मन पराएको बिउलाई संरक्षण गर्न सरकारले कृषक समूहको नाममा दर्ता हुने गरी नयाँ कानून निर्माण गर्न लागेको पनि जानकारी दिनुभयो।
नेपालको जैविक विविधताको दृष्टिकोणले, स्थानीयताको दृष्टिकोणले अथवा नेपालको मौलिक किसिमको बिउ छ भने, परम्परागतदेखि खेतीपातीमा आएको छ भने त्यो मिठो छ, मसिनो छ, बासनादार छ, नेपाली जिब्रोले मन पराइराखेको छ भने त्यो चिजलाई हामीले सुरक्षित गर्नको लागि बिउ बिजन अथवा जात प्रजातिको त्यो चाहिँ कृषकको समूहको नाउँमा हामीले सामूहिक स्वामित्व हुने गरी दर्ता गर्ने प्रावधान यहाँ राखेका छौँ।
बैठकमा समितिका सदस्यहरूले स्थानीय तहमै बिउ बिजन संरक्षण हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका थिए। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 1 मा प्राविधिक शिक्षा सञ्चालनका लागि धार्मिक हिरक महोत्सव 2076 मङ्सिर 14 गतेदेखि सुरु हुँदैछ। प्राविधिक 3 वर्षे भेटेनरी जेटिए तथा कम्प्युटर इन्जिनियरिङ शिक्षाका लागि र दिगो अक्षयकोष निर्माणका लागि यो महोत्सवको आयोजना गरिएको जानकारी दिएको छ। विद्यालयको सर्वाङ्गीण विकास गरी सुविधा सम्पन्न स्मार्ट विद्यालयमा गुणस्तर प्राविधिक धार 3 वर्षीय भेटेनरी जेटिए तथा कम्प्युटर इन्जिनियरिङ तर्फको कक्षा सञ्चालनका लागि हिरक महोत्सव लाग्ने विद्यालय व्यवस्थापन तथा महोत्सवका अध्यक्ष मोहन थापाले बताउनु भएको छ।
आदर्श माध्यमिक विद्यालय लेकबेसी 1 लेखफर्सा अहिले 63 वर्ष पुरा हुँदैछ र यो सन्दर्भमा हामीले विद्यालयको सर्वाङ्गीण विकास र आर्थिक कोष स्थापनाको लागि चाहिँ शैक्षिक, सांस्कृतिक, धार्मिक तथा हिरक महोत्सव चाहिँ सम्पन्न गर्दैछौँ यही मङ्सिर 14देखि 20 गतेसम्म। र यसको विशेष उद्देश्य भनेको एउटा त टेक्निकल विषयहरू सञ्चालन गर्ने कुरा भयो आगामी दिनहरूमा भने अर्कोतर्फ चाहिँ विद्यालयमा वास्तवमा चाहिँ आर्थिक कोषहरू छैनन्, आर्थिक अभावहरू छन् र त्यो आर्थिक अभाव पुरा गरेर विद्यालयको सर्वाङ्गीण विकासको लागि चाहिँ अक्षय कोष निर्माणको लागि चाहिँ यो हामीले चाहिँ महोत्सव सञ्चालन गर्दैछौँ, महायज्ञ सञ्चालन गर्दैछौँ।
मङ्सिर 14 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने महोत्सवबाट झण्डै 2 करोड रुपैयाँ सङ्कलन गर्ने लक्ष्य रहेको अध्यक्ष थापाको भनाइरहेको छ। धार्मिक कथा वाचन गरिनेछ भने विभिन्न राष्ट्रिय कलाकारहरूको बेजोड प्रस्तुति रहने पनि उहाँले जानकारी दिनुभएको छ।
हाम्रो लक्ष्य चाहिँ 2 करोड चाहिँ के अरे अनुमानित लक्ष्य हो। त्यसलाई पुरा गर्नको लागि त्यहाँ हामीले विभिन्न समितिहरू जस्तो 1008 मूल समारोह समिति, त्यसै गरेर तपाईँको चाहिँ 40भन्दा बढी चाहिँ उपसमितिहरू गठन गरेर अगाडि बढाएका छौँ।
उपसमितिहरू कस्ता कस्ता उपसमितिहरू बनाउनु भयो?
उपसमितिहरू जस्तो पूर्व विद्यार्थी समन्वय समिति, त्यसै गरेर डाटा सङ्कलन उपसमिति, प्रचार प्रसार समिति, आर्थिक चाहिँ समन्वय उपसमिति, यस प्रकारको समितिहरू चाहिँ गठन गरेका छौँ।
कति गतेदेखि सञ्चालन हुँदैछ?
यो मङ्सिर 4देखि, मङ्सिर 14देखि के भन्छ यो मङ्सिर 20 गतेसम्म एक हप्ताको लागि।
कर्णाली प्रदेशका राजधानी सुर्खेतमा रहेका सम्पूर्ण शिक्षा प्रेमीहरूलाई महोत्सवमा आएर सहयोगसँगै मनोरञ्जन गरिदिन हुन आग्रह पनि गरिएको छ। 1000 बिघाको प्रदेश स्तरीय औद्योगिक क्षेत्रका लागि स्थलगत अनुगमन गरिएको छ। चिङ्गाडमा रहेको रानी चौतारी वन समूह उपभोक्ता समितिको वनमा स्थलगत अनुगमन गरिएको छ। निजी औद्योगिक क्षेत्रका लागि पुरै जग्गाको अवस्था हेर्दा निकै सम्भावना रहेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड काठमाडौँका इन्जिनियर रामशंकर जयसवालले बताउनु भएको छ। कर्णाली प्रदेश भौगोलिक अवस्था केही नमिलेकाले सामान्य केही समस्या भए पनि निजी औद्योगिक क्षेत्रका लागि उपयुक्त ठाउँ रहेको उहाँको भनाइ छ।
खासै त केही जग्गाको डिटेल विषयमा जिपिएस थ्रु हामीले मात्रै रिङ रोड जस्तै हामीले पुरै जग्गा जे होस् सेरोफेरो पुरै घुमेको छु एक राउन्ड। त्यो जग्गाको अवस्था हेर्दाखेरि मदन भण्डारी राजमार्ग छ एउटा, त्यसको अब एउटा खोल्सो रहेछ क्या, त्यो भिडको यदि हामीले तलसम्म गयो भने धेरै जग्गा निस्किन्छ, यदि माथिसम्म बस्यो भने त्यो भिडलाई रिटेनिङ वालले कभर गर्यो भने 690 जति भनौँ न 1000 बिघा जति मात्रै भए पनि पुगिहाल्यो नि हामीलाई। धेरै उता तल गयो भने 1500 बिघा निस्किन्छ, तर त्यहाँ समस्या छ अलिकति जग्गाको भौगोलिक हिसाबले अलिकति अप्ठ्यारो हामीले पाएको अहिलेको अवस्थामा त्यही अलिअलि तलमाथि त स्वाभाविक, अब कर्णाली प्रदेशमा आएपछि समतल जग्गा त कहीँ पनि छैन, त्यसलाई त्यसरी लिएका छौँ।
खोलाहरू छ त्यता।
कर्णाली प्रदेशमा रहेका औद्योगिक क्षेत्रमा चाहिने सम्पूर्ण पूर्वाधारहरूमध्ये विद्युत र यातायात अति आवश्यक रहेको उद्योग वाणिज्य संघका अध्यक्ष धनबहादुर रावतले बताउनु भएको छ। 1000 बिघाको प्रदेश स्तरीय औद्योगिक क्षेत्रका लागि गर्नुपर्ने पूर्ण सम्पूर्ण उद्यमीले सहयोग गरिने पनि उहाँको भनाइरहेको छ।
यो अति उत्तम समयमा सबभन्दा फर्स्ट चाहिने भनेको विद्युत र त्यसपछि पानीको त हामीसँग त्यो क्षेत्रमा चाहिँ सोर्सै होला, स्रोत नै होला, झुब्रा खोला छ अथवा भेद नदीबाट पनि हामीले चाहिँ लिफ्टिङ गरेर पनि पानी ल्याउन सकिएला होइन, चिङ्गाड खोला होइन, ड्याम बाँधेर अथवा त्यसलाई ठुल्ठुला ट्याङ्कीहरू बनाएर पनि हामीले अगाडि बढाउन सकिएला। तर बाटो, सडक र त्यसपछि विद्युत यो दुईटा चिजहरू भयो भने र त्यो औद्योगिक क्षेत्र सक्षम हुनेछ। र हामीले यहाँले प्रस्ताव गरेका सम्पूर्ण चिजहरूमा साना लघु घरेलु उद्यमीहरू, महासङ्घ, कर्णाली प्रदेश महासङ्घको सदस्य हुनुहुन्छ उहाँ र सिङ्गो सुर्खेतको निजी क्षेत्र सुर्खेत उद्योग वाणिज्य सङ्घले के के कुरामा यहाँहरूलाई साथ चाहिन्छ, यहाँहरूलाई त्यो प्रस्तावित गरेर त्यहाँको रेखाङ्कन गरेर यसलाई औद्योगिक क्षेत्र पूर्ण औद्योगिक क्षेत्र बनाउनलाई यहाँहरूलाई के के चाहिन्छ त्यसको पछाडि दौड्न योभन्दा अगाडि हाम्रो महासचिवले पनि भनिसक्नु भएको छ। हाम्रो सुर्खेत उद्योग वाणिज्य सङ्घको भूपू वाणिज्य उपाध्यक्षज्यूले पनि यो कुराहरू राखिसक्नु भएको छ। त्यही कारण मैले यहाँहरूलाई के विषय दिन चाहन्छु भने यो औद्योगिक क्षेत्रलाई चाहिने सम्पूर्ण पूर्वाधारहरू यहाँहरूले रेखाङ्कन गर्नु पर्यो, त्यहाँ दिनु पर्यो र त्यसको पछाडि त्यसको मागमा हामी सङ्घीय सरकार र कर्णाली प्रदेश सरकार साथै सम्बन्धित स्थानीय निकायका सरकारसँग हामी माग गर्न दह्रो हिसाबले लाग्नेछौँ भन्ने विश्वास दिँदै यहाँहरू यो चाहिँ सर्वेमा आइदिनु भएकोमा यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। र।
अब आजको जनमत। आजको जनमतमा औद्योगिक क्षेत्र स्थापना गर्दा के के कुरामा ध्यान दिनुपर्ला भनेर कार्यक्रममा सहभागी भएका सहभागीले अन्तर्क्रियामा बोलेका र समावेश गरिएका केही कुराहरू यहाँ समेटेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
यो प्रदेशको स्थानीय स्रोत साधनलाई परिचालन गर्न सक्दैनौँ तबसम्म यो कर्णाली प्रदेशको समृद्धि पनि हुन सक्दैन, राष्ट्रको पनि विकास हुन सक्दैन। त्यसकारण औद्योगिक क्षेत्र भनेको एउटा महत्त्वपूर्ण चिज हो, जो कि धेरैलाई रोजगारी दिन सकिन्छ, जो कि धेरैको आवश्यकता पूर्ति हुन्छ, जो कि विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। त्यसकारण पनि यो विषयवस्तुमा यहाँहरू सबैको ध्यान जान जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अबको अध्ययन यस्तो होस् कि एउटा पूर्णता दियोस् यो अध्ययनले। म सम्पूर्ण टिमको जो आउनु भएको छ औद्योगिक क्षेत्रको आदरणीय सर पनि त्यहीँ यहीँ हुनुहुन्छ। उहाँ कहाँ गयो भने औद्योगिक क्षेत्रमा जग्गै छैन भन्नुहुन्छ। केही गरौँ भनेपछि समस्याको समस्या मात्र तेर्साउनुहुन्छ। बत्तीको पनि त्यस्तै समस्या छ अनि जग्गाको पनि त्यस्तै समस्या छ। हामी घर घरमा कोठाभित्र उद्योगहरू सञ्चालन गरेर बसेको अवस्था छ। हामी सुर्खेतवासी, यो प्रदेशवासीहरू सबैको हामीसँग प्रचुर सम्भावना हुँदाहुँदै पनि हामी केले खुम्चिया छौँ भनेपछि एउटा उद्योग गरौँ भनेपछि जग्गाको मूल्य हामीले छोइ खानु छैन। यहाँ साह्रै समस्या छ। नतमस्तक हुँदै तपाईँहरूलाई हात जोड्छौँ। हामी सम्पूर्ण यो सरहरू आउनु भएको छ, जसको नेतृत्वमा आइएको छ, फलानुको नेतृत्वमा यो औद्योगिक क्षेत्रले एउटा मुहार चाहिँ पहिलो स्टेप चाहिँ चालेको भन्ने खालको एउटा नाम राख्नु होला।
अब यो स्टडी गरेर फेरि जाने। अब त्यहाँको स्टडी गर्दाखेरि त्यहाँको स्थलगत कुराहरू पनि भयो, अनि त्यहाँको जमिन कति छ त, अब हामीले भोलि चाहिँ औद्योगिक क्षेत्रको लागि कति उपभोग गर्न सक्छौँ, सरले भन्नुभयो जिपिएसबाट कार्यान्वयन त गर्ने, अब यसको रिपोर्टिङ पूर्ण रिपोर्टिङ नजाने भयो कि अब त्यहाँको स्थिति के हो, कता चाहिँ खोला छ, कता चाहिँ वन छ र यथार्थता के हो। अब 1000 बिघा भनेको लगभग लगभग 13,500 रोपनीको कुरा आउँछ, त्यो स्थान छ कि छैन? हामीले एकातिर भन्ने सरहरूको रिपोर्टमा अर्कोतिर आउने भएपछि त्यो म्याच हुने हो कि होइन।
तपाईहरूले जुन किसिमका जिज्ञासाहरू उठाउनु भएको छ त्यो एकदम सही हो। आजभन्दा 39 वर्ष अगाडि वीरेन्द्रनगरमा एउटा 90 रोपनीमा औद्योगिक क्षेत्र स्थापना गरेको अहिलेसम्म विभिन्न यही भौतिक पूर्वाधार मेन हो को कारणले र लगानी गर्ने वातावरणले गर्दा अहिले पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको हो। अब यो के भने नेपाल सरकार जब सङ्घीयतामा गइसकेपछि एक प्रदेश एक औद्योगिक क्षेत्र बनाउने नीति अनुरूप गत वर्ष हो बजेट आयो, सम्भाव्यता गर्नुभयो, तर यहीँकै जनप्रतिनिधि, यहीँकै उद्योग वाणिज्य सङ्घको प्रतिनिधि मलाई थाहा छैन, उहाँहरूले उपयुक्त ठाउँ नदेखाएको कारणले यो ढिलो हुन गएको हो, त्यो म स्पष्ट गर्न चाहन्छु। र अहिले देखाएको ठाउँ म पनि प्रत्यक्ष गत वर्ष पनि म 75 जेठको 25-26 गतेतिर त्यो भेरीको किनारमाथि साटाखानी म गएको हुँ र अहिले जाँदाखेरि तुलनात्मक रूपमा धेरै फरक छ र त्यो जग्गाले यहाँको उद्योगी मात्र नभएर अन्य क्षेत्रका पनि आएर लगाउन सक्ने सम्भावना हामीले देखेका छौँ।
देउती खबर सकियो। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नेपाल निर्माण व्यवसायी महासंघद्वारा सार्वजनिक खरिद नियमावली 2076 तत्काल सच्याउन सरकारलाई दबाव। प्रधानमन्त्री निवासमा 1 घण्टा धरना। सुर्खेतको लेकबेसी नगरपालिका वडा नम्बर 1 मा धार्मिक हिरक महोत्सव हुँदै प्राविधिक शिक्षा सञ्चालन गर्ने मूल उद्देश्य। सुर्खेतको चिङ्गाडमा 1000 बिघाको प्रदेश स्तरीय औद्योगिक क्षेत्रका लागि स्थलगत अनुगमन सुरु। भौगोलिक अवस्था केही नमिलेकोले समस्या। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।